एकैछिन यो भिडियो क्लिप हेरौँ है।
सो एउटा बच्ची 12-27 कुराहरू जे पायो त्यही बोलेर चर्चामा आइरहेछन्, उसको पछि लागेर पछि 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 लागेर।
हेर न सोच, बलात्कार गर्न सक्ने पुरुष चाहिँ स्ट्रङ रे, बलात्कार नगर्न सक्ने नपुंसक रे। मैले माथिको तह मात्र भनेको प्रजिता आन्टी, अब चाहिँ तपाईँ बढी बोल्नुभयो भने म भित्रसम्म घुस्नुपर्ने हुन्छ, भित्री लाइफ।
हरे कृष्ण। मलाई एकदम धेरै मेसेजहरू आइरहेको हुन्छ, तिमीलाई वेदिकाले यो भनिरहेको छ, अनि यसले चाहिँ यो विषयमा यो भनिरहेको छ, यसले धर्मको विषयमा यो भनिरहेको छ, फलानु व्यक्तिले यसको बारेमा यो भनिरहेको हुन्छ। यसो मोबाइल पल्टाएर इनबक्समा हेरौँ, वाट्सएप इनबक्स भने म्यासेजको ओहिरो लागिरहेको हुन्छ र ती ओहिरोको आधारमा म भन्न सक्छु, हामी हिन्दूहरू नि पानी मरुवा हो कि पानी मरुवा। हिन्दू हिन्दूसँग बाज्न सक्छ, वेदिका बहिनी पनि हिन्दूसँग बाज्न सक्छ, तर हिन्दू धर्मका व्यक्तिहरूलाई एउटाले निकालेर ल्यायो अब तेरो सर्वनाश हुन्छ भनेर भने त्यो व्यक्ति भाग्छ। उसले कहिले पनि इस्लामसँग, इसाईसँग होइन, मुस्लिम सम्प्रदायलाई ल केही भनेर देखाओस् त सक्दैन। एउटा तामाङ सम्प्रदायलाई मात्रै गएर ल केही भनेर देखाओस् त सक्दैन। लामा सम्प्रदायलाई गएर केही भनेर देखाओस् त सक्दैन। किराँतलाई बोलोस् त सक्दैन, होइन। हामी चार जात 36 वर्णको साझा फुलबारी भनेर हामी बसेको छौँ यहाँ। हरेक धर्मको आफ्नो आस्था छ, हरेकको आफ्नो विचार छ, हरेकको आफ्नो कुरा छ, तर हिन्दूहरू पानी मरुवा छ र हिन्दूले नि जहिले पनि हिन्दूलाई हेर्छ। म वेदिका बहिनी एउटा सामान्य बहिनी हुन्। उनको इन्टरभ्यू पछिल्लो समयमा हेरिराख्दाखेरि उनले आफैले भनेकी छिन्, मेरो सो अध्ययन छैन, म लको स्टुडेन्ट हो, मलाई शास्त्रीय ज्ञानहरू छैन, मलाई जे ठिक लाग्छ मैले त्यो बोलिरहेको छु। होइन, शास्त्रमा जे लेखेको छ त्यो बोल्नुपर्छ, हाम्रो वेदमा जे लेखेको छ त्यो बोल्नुपर्छ, उपनिषदमा जे लेखेको छ, द्वैत अद्वैत दुवै सम्प्रदाय छ, दुवै कुराहरू छ, दुवै कुराको आफ्नो आफ्नो फिलोसोफी छ। र शास्त्रमा के छ, वेदव्यासले के लेख्नु भएको छ, रामायणमा तुलसीदासले के लेख्नु भएको छ, होइन। सो हामीले शास्त्रमा के लेखेको छ त्यो हेरेर वर्णन गर्नु पऱ्यो नि त। मलाई जे लाग्छ, ओहो यो हेर्दा मलाई फिलोसोफी यो ठिक लाग्यो अनि म त्यो बोल्छु, हुन्छ त हुँदैन। सो उनको चाहिँ आत्माको साइज अङ्गुठो जत्रो छ, जबकि आत्माको साइज भगवद् गीतामा हेर्नुहोस्, शास्त्रहरूमा हेर्नुहोस्, श्वेता देशमा त्यसमा तपाईँको हेर्नुहोस्, होइन, त्यहाँ लेखिएको छ कि एउटा कपालको टुप्पोलाई 10,000 हजार खण्ड, 10,000 खण्ड बनाउँदा, 100 खण्ड बनाउँदा जुन खण्डित हुन्छ त्यसको एक टुक्रोलाई पनि 10,000 खण्ड बनाउँदाखेरि 10,000 खण्डको एक अंश, एक टुप्पो आत्माको साइज हुन्छ। मतलब आत्माको देखिँदैन, आत्मा त्यो भित्र रहेको छ, मन बुद्धि अहङ्कार भन्दा पनि सूक्ष्म हुन्छ आत्मा भनेर भनिएको छ। अब उनको आफ्नो फिलोसोफी छ, किनकि उनी भन्छन्, भनेकै छिन् इन्टरभ्यूमा कि मलाई जे राम्रो लाग्छ, जे मलाई लाग्छ त्यो म भन्छु, होइन। सो उनको बारेमा यो सारा नेपालको व्यक्तिहरू पछि लागेर डिबेट गरेको देख्दाखेरि मलाई अब के भन्ने यसमा, होइन। अब दोस्रो कुरा, उनी वैष्णव पनि छिन्, शाक्त पनि, दुइटैमा मैले दीक्षा लिएको छु भन्छन्, जबकि उनको वैष्णव सम्प्रदायमा यसरी विग्रहको सेवा हुन्छ, विग्रह माया हो, सेवा गर्नुहुन्न भन्छन्। सो सुरुमा उठाएको माता धामी झाँक्रीका कुराहरू छन् नि, पछिल्लो समयमा जुन अहिले धामी मतलब पुरुष माता हुनुहुन्थ्यो, उहाँले सुसाइडको केस गरिराख्दाखेरि मलाई लाग्यो कि मलाई यसमा सहानुभूति लागेन कि, किनकि उहाँ आफूमा दैविक शक्ति छ भने त कसैको एउटा सामान्य कुराले गर्दाखेरि विष सेवन गर्नुपर्ने आवश्यकता छ त? छैन नि, होइन। मलाई मेरो निष्ठालाई, मेरो रुचिलाई कसैका कुराले, कसैका व्यक्तिगत साना साना टिप्पणीले अल्झाएर मैले आफूलाई सुसाइड गर्ने केस लाउनु भएन नि त। माता धामी झाँक्री त पुरा एक समूहमा छ त अहिले नेपालभरिको। यहाँ तन्त्रको कुरा गर्छन्, मन्त्रको कुरा गर्छन्, लगाउने कुरा गर्छन्, मोहनी लाउने कुरा गर्छन्, भाले काटेर उसको रोग निको बनाउने कुरा गर्छन्। खोइ सारा नेपालका धामी झाँक्री माताहरू एक साइड भएर पनि एउटा वेदिकालाई उनीहरूले कुनै तन्त्र मन्त्र लगाउन सकेका छैनन् त। उनीहरूसँग यति धेरै पावर र शक्ति हुने भए त यतिखेरसम्म त्यो बहिनीको बोलिसकी लटपटिसक्थ्यो होला त, उनलाई त काला जादु गरिसक्थ्यो होला त। सो तपाईँले आफै विचार गर्नुपर्ने कुरा हो। हजुरको सबै जीवन हाम्रो कर्म अनुसार चल्छ, कर्म अनुसार निर्धारित गर्छ। मैले यही भने नि, हामीलाई हिन्दूहरूलाई धेरै हेपेर हिन्दूले बहिनी पनि हिन्दू हुन्, उनले हेप्ने भनेको हिन्दूलाई हो। अब यहाँ इस्लामलाई, मुस्लिमलाई कुरीति छ भने लु कुनै पनि व्यक्ति विशेषका यहाँ सम्प्रदायलाई ल भनेर देखाउनु त सक्दिनँ नि। अब यो मैले बोलिराख्दा नै बिचरा उनलाई उक्साए जस्तो हुन्छ, त्यो कुरामा उनले नजाउन्, नबोलुन् पनि, म भगवान्सँग प्रार्थना गर्छु। तर मलाई यो बारम्बार म्यासेजहरू गरिरहनु भएको हुन्छ नि, नगर्नुहोस्। हामीलाई हेप्ने भनेको हिन्दूले हो, हिन्दूलाई हेप्ने र उठीबास लगाउँछन्, यसको रेकर्ड छ। विश्वव्यापी रूपमा हिन्दूले हिन्दूलाई हेपाउँछन्, हिन्दू हिन्दू लड्छन्, केही गर्न सक्ने होइनन्। आफ्नो आफ्नो सम्प्रदाय हुन्छ नि, होइन। अहम ब्रह्मसि भनेर शङ्कराचार्यले आफ्नो फिलोसफी राख्नुभयो, त्यो कुरा चैतन्य महाप्रभुलाई मन परेन। उहाँले हामी नै भगवान होइन, हामी भगवानको नित्य दास हो, आत्मा पनि परमात्माको अंश हो, तर यो अंश चाहिँ भगवानको दास हो, यसमा कुनै गल्ती छ? मै भगवान हो त, मै भगवान बन्न सक्छु त? यो कुरालाई मान्दैन।
वैष्णव सम्प्रदायहरूले के मान्छ, म भगवानको अंश हो, म भगवान नै केही स्वरूप भएकोले भगवान जत्तिकै हुँ, तर भगवान चाहिँ होइन है, म भगवानको दास दासानुदास हो र भगवानको सेवा गर्नुपर्छ एज अ भगवानको सन्तान अंश भएको नाताले भन्ने कुरा चाहिँ यता फिलोसोफी छ। सो कसैलाई पनि कसैको माता पिता हुन्छ, आमा हुन्छ, बुवा हुन्छ होइन। कसैले बुवा मान्छ भने एउटी आमा छिन्, मेरी आमा छिन्, मेरो आमा के हो ल गौडिया वैष्णव सम्प्रदाय हो होइन। मेरो आमा गौडिया वैष्णव सम्प्रदाय हो, मेरो परम पूजनीय श्री राधाकृष्ण हो। सो मैले राधाकृष्ण मान्छु भने अरूलाई सम्मान गर्छु, ढोक्छु, तर सबैलाई म आमा मान्न सक्दिनँ नि त। सो जसले शिव मान्नुहुन्छ, शिवलाई परम अंश मान्नुहुन्छ, आफ्नो पिता मान्नुहुन्छ भने उसले कृष्णलाई अंश मान्छ र कृष्णलाई सम्मान गर्छ, कृष्णलाई नै पिता मान्न सक्दैन नि त। सो आफ्नो आफ्नो फिलोसोफी हो नि। सो शिव मान्नलाई शिवजीलाई मैले हेला गरेर ए शिवजी यो भन्न मिल्दैन, मैले गणेशजीलाई दुर्गाजीलाई कसैलाई पनि मिल्दैन, तर माता आफ्नो हुन्छ। यसमा कसैले एउटा चिजमा केन्द्रित हुनुपर्छ, एउटा बिन्दुमा एउटा धारमा गएर अडिनुपर्छ। सो मैले राधाकृष्ण मान्छु, गौडिया वैष्णव सम्प्रदायले राधाकृष्ण मान्छ, श्री वैष्णव सम्प्रदायले लक्ष्मीनारायण मान्छ इष्टको रूपमा होइन, शैव सम्प्रदायले महाविष्णु मान्छ, त्यस्तै गरेर अनि मार्गले राधाकृष्ण मान्छ। अब जहाँ यता निराकार ब्रह्महरू मान्ने हुनुहुन्छ, कसैले के मान्नुहुन्छ, कसैले के मान्नुहुन्छ, कसैले भोलेनाथलाई मान्नुहुन्छ, उहाँहरूले आफ्नो तरिकाले मान्नुहुन्छ। सो आफ्नो हुन्छ नि त। म पनि त सबैभन्दा बेसी भोलेनाथलाई प्रेम गर्थेँ, उहाँसँग मैले कुनै इच्छाले वैष्णव सम्प्रदायमा आएको पनि होइन। भोलेनाथको म भक्त थिएँ, भोलेनाथलाई एकदम मान्थेँ। अहिले मेरो हृदयमा पनि भोलेनाथ कण कणमा हुनुहुन्छ। म उहाँलाई हायर सम्मान गर्छु। अझ प्रभुपादको बुक्सहरू पढेपछि त अझ हायर सम्मान गर्छु, किनकि मलाई थाहा छ बिना भोलेनाथको हात नसमाई म गोलोक पनि जान सक्दिनँ। उहाँ नै कृपालु हुनुहुन्छ, उहाँ नै आशुतोष हुनुहुन्छ। सो भोलेनाथको भक्ति गर्दा गर्दै स्वयं भोलेनाथले मलाई कृष्ण भक्ति प्रदान गर्नुभयो। सो यो मेरो के गल्ती? सो मेरो चेतना, मैले जे पढेँ, मैले जे अध्ययन गरेँ, मलाई जे सही लाग्यो र मेरो आत्माले जे स्वीकार्यो, यो त पूर्वजन्मको कर्म अनुसार हुन्छ नि त। कतिौँ जन्मदेखि म लड्दै लड्दै आएको छु, कर्म गर्दै आएको छु र यो कर्ममा मलाई राधाकृष्ण नै परम गति हुनुहुन्छ र उहाँले नै मलाई अब उद्धार गर्नुहुन्छ। मेरो डेस्टिनेसन गोलोक हो, मैले यसलाई स्वीकार गरेँ, यो मेरो गल्ती हो त होइन नि। सो हिन्दू हिन्दूसँग लडेर केही हुनेवाला छैन। यहाँ यो कुरालाई लम्ब्याएर दुनियाँलाई चरित्र हत्या गरेर दुनियाँलाई मर्ने स्थिति बाध्य बनाएर यो सब केही हुनेवाला छैन। त्यसैले यो कुरा बुझ्नुपर्छ जस्तो लाग्छ होइन। यसमा चाहिँ डिबेट गर्नुपर्ने केही आवश्यक छ जस्तो मलाई लाग्दैन। सो हामी हिन्दुत्वलाई बुझ्नुपर्छ, आफ्नो संस्कारलाई बुझ्नुपर्छ, वैदिक सनातनलाई बुझ्नुपर्छ। यो कुरा म मान्छु। गोरखको भूमि हो, कालीको भूमि हो, पशुपतिनाथको भूमि हो, तन्त्रको भूमि हो हाम्रो देश। तन्त्र मन्त्र काली शिव सबलाई सम्मान गर्नुपर्छ, तर प्रेम गर्ने अधिकार सबैलाई छ नि। द्वैत अद्वैत फिलोसफी मान्ने अधिकार सबैलाई छ नि। यसमा कसैले त यो फलान धर्म मान्छेस् यो देशमा नबस, यो बोल्ने तरिका हो। सो एउटा बच्ची 12-27 कुराहरू जे पायो त्यही बोलेर चर्चामा आइरहेछन्, उसको पछि लागेर पछि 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 लागेर यो मान्छेले पुरै हुन्छ नि हल्लाएको देख्दाखेरि चाहिँ मलाई अचम्म लाग्छ कि। सो हामी हिन्दू हिन्दूसँग लड्नु आवश्यक छ जस्तो मलाई लाग्दैन। रक्षा गरौँ धर्मको, वैदिक सनातनको। हरे कृष्ण।